निर्दोष दाजुभाइ दिदीबहिनीहरूमाथि राजनीतिकरण बन्द गर। निर्दोष दाजुभाइ दिदीबहिनीहरूमाथि गरिएको राजनीतिकरण बन्द गर। केपी सरकार होसियार, केपी सरकार होसियार। निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर। निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ, आन्दोलन जारी छ, जारी छ, जारी छ, आन्दोलन जारी छ, जारी छ, जारी छ। केपी सरकार होसियार, होसियार, होसियार। केपीको गृहमन्त्री होसियार, होसियार, होसियार। केपीको गृहमन्त्री होसियार, होसियार, होसियार। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। धराने जनता एक हौँ, एक हौँ, एक हौँ। धराने जनता एक हौँ, एक हौँ, एक हौँ। निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर। निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर। गृहमन्त्री होसियार, होसियार, होसियार। नालायक सरकार होसियार, होसियार, होसियार। भ्रष्टाचारी सरकार होसियार, होसियार, होसियार। गृहमन्त्री होसियार, होसियार, होसियार। निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर। निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर। केपी सरकार होसियार, होसियार, होसियार। केपी सरकार होसियार, होसियार, होसियार। धराने जनता एक हौँ, एक हौँ, एक हौँ। धराने जनता एक हौँ, एक हौँ, एक हौँ। धराने जनता एक हौँ, एक हौँ, एक हौँ। केपी सरकार होसियार, होसियार, होसियार। केपीको गृहमन्त्री होसियार, होसियार, होसियार। भ्रष्टाचारी सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्टाचारी सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। केपी सरकार होसियार, होसियार, होसियार। केपी सरकार होसियार, होसियार, होसियार। केपी सरकार होसियार, होसियार, होसियार। निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर। निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर। ल, अब हामी धरान सत्रबाट हाम्रो अब धरानमा गल्ली गल्लीबाट बस्ती बस्तीबाट अब हाम्रो आन्दोलन सुरु हुन्छ र अब हामी आन्दोलन सुरु गर्छौँ। आज 13औं दिन हुँदाखेरि पनि राज्यले तेल हालेर बस्ने, संचार माध्यमको पनि खिल्ली उडाउने, धज्जी उडाउने यो सरकारलाई हामीले भन्नु केही छैन। हामी संचार माध्यमबाट यति गहन सञ्चारकर्मी ज्यूहरूले रात दिन सूचना सम्प्रेषण गरिराख्दा पनि यो सूचना सुनवाई नहुनुको कारण, राज्यले कानमा तेल हालेर बस्नुको कारण के हो, हामीले कुरा बुझिएको छैन। अहिलेसम्म यो हाम्रो मागलाई सम्बोधन नगर्नुको कारण के हो? यो अब हामी यहाँ भानुचोकमा आइसकेका छौँ र अब हामी यहाँ हाम्रो कार्यक्रम सुरु हुन्छ। यति भन्दै हाम्रो सत्रबाट आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कहीँ पनि नगइदिनु हुनको लागि, यहीँ बस्दिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै म यहाँबाट केही समयको लागि बिदा हुने अनुमति चाहे। हवस्, धन्यवाद, नमस्ते।
ध्यान गर्ने, हामी शान्ति चाहन्छौँ, शान्तिपूर्ण तरिकाले समस्याको समाधान होस् भन्ने हामी चाहन्छौँ। हामी राजनीति गर्दैनौँ, राजनीति तपाईँहरूले गर्नुहोस्, हामी विकास गर्छौँ। हामी बलबुताले न्यायसँग, हामीलाई राज्यले बजेट दिँदैन, थाहा छ। हिजोदेखि धरानलाई हेर्ने दृष्टिकोण फरक छ, राज्य विभेदकारी छ, हिजोदेखि छ, त्यो हामीलाई थाहा छ। तर हामी राज्यसँग लडाइँ गर्न खोजेको होइन। हामी यो देशको नागरिक हौँ, हामी यो देशको सच्चा नागरिक हौँ, हामी यो देश छोड्दैनौँ, हामी यो देश बनाउँछौँ। त्यसको एउटा उदाहरणको रूपमा, एउटा अभियानको रूपमा धरानबाट संस्कृतिको सुरुवात गरिएको छ। राज्यलाई यो पाच्य भएन। राज्यलाई त राज्य सत्तासँग मिलेर मूर्ति बेचिनु पर्थ्यो, गाँजा बेचिनु पर्थ्यो, गोटी बेचिनु पर्थ्यो, अनि चाहिँ उसका हामी नजिक हुन्थ्यौँ। हामीले जे गर्दा पनि हामीलाई चाहिँ सहयोग हुन्थ्यो। अहिले त्यही देखिएन त। खुलेआम रूपमा धरानमा बिना वर्दीका प्रहरीले गाँजा गोटी बेच्छन् भन्दाखेरि सिडिओ चुप हुने, प्रशासन चुप हुने, यहाँ खुला रूपमा यौन धन्दा हुन्छ भनेर आरोप लाउँदा प्रशासन मौन हुने। वास्तवमा प्रशासनले तुरुन्त त्यो विषयलाई लिएर कारबाहीको प्रक्रियामा जानुपर्ने हो कि होइन त? प्रशासनको अगाडि भनिएको छ यो कुरो, सिडिओ को अगाडि भनिएको छ, एसएसपी को अगाडि भनिएको छ। तसर्थ यो विषय प्रशासनिक हिसाबले आएको हुनाले, प्रशासनलाई आएको यो विषय भएको हुनाले, प्रश्न भएको हुनाले यसलाई राजनीतिकरण नगरिकन सिधै प्रशासनिक हिसाबले यसलाई समाधान गर्न सकिन्छ। समाधान बिनाको, समस्या बिनाको समाधान हुँदैन। सबैभन्दा पहिला समस्या आउँछ, त्यस पछाडि समाधान हुन्छ। तर यहाँ समाधानको दिशा उन्मुख होइन, यसलाई समस्या सिर्जित गरेर अझ यसलाई कठोर बनाएर कतै दोस्रो टिकापुर बनाउन खोजेको त होइन। धरानी जनताहरू सचेत रहनुहोला। हामी हिंसामा विश्वास गर्दैनौँ, हामी हिंसामा विश्वास गर्दैनौँ, तर हामी गान्धी पनि होइनौँ। एउटापट्टि गालामा हानेर अर्कोपट्टि पनि हान्दाखेरि सहने क्षमता त्यति बेला भङ्ग हुन्छ। तब हामीलाई गलत नजिहाल्ने हिजोकै जस्तो यही राज्य सत्ता होइन, हिजो हामीलाई गलत झुट्टा मुद्दा लगाएर हामीलाई फसाइयो भन्ने यही राज्य सत्ता हो कि होइन त? यही मुद्दा उठाएर उठेको आएको हो कि होइन त? भनेपछि तिमीहरू पनि जनतालाई, श्रमदातालाई, श्रम गर्ने मान्छेलाई झुटा मुद्दा लगाएर फेरि हिजोकै जस्तो गर्छौ भने तिमीहरूको सत्ता पनि धेरै समय टिक्छ भनेर हामी भन्न सक्दैनौँ। यो झिल्को मैले भनिरहेको छु, झिल्कालाई मुस्लोको रूपमा परिणत नगरियोस्। मैले भने हामी श्रममा विश्वास गर्छौँ, हामी शान्तिमा विश्वास गर्छौँ, र पनि हामीलाई अन्याय गरिरहन्छ, हामीलाई झुट्टा मुद्दा लगाइरहन्छन् भने गान्धी भएर बस्नु चाहिँ हुँदैन। यो समस्या अहिले साँच्चै नै भन्नुपर्दाखेरि यदि सामाजिक सञ्जाल नआएको भएदेखि, हुन त सामाजिक सञ्जालले विकृति ल्याए भन्छन्, तर सामाजिक सञ्जाल नआएको भए हामीले अझ योभन्दा कडा झुटा मुद्दा लगाएर हामी सबैलाई फसाउने रहेछन्। यतिका सत्य तथ्य आइरहँदा पनि हामीलाई चाहिँ अझै 13 दिन र 26 दिन पुर्याउन आँटिसके भनेपछि हिजोको जस्तो अवस्था भए झन् हामीलाई के गर्थ्यो होला? आजीवन कारावास पठाउने रहेछन्। भनेपछि कानुन उनीहरूकै हातमा, प्रशासन उनीहरूकै हातमा होइन, हामी चाहिँ उनीहरूलाई घोडा चढ्न, गाडी चढ्न कुद बुझाउने होइन त? जसले पालिरहेछ उनलाई दमन गर्ने नीति अझै पनि अख्तियार गरिँदैछ, ताकि यही मुद्दा लिएर राज्य सत्तामा अहिले बसेकाहरूले हिजो यही मुद्दा लिएर आएको होइन त? हामीलाई यसरी नै कन्भिन्स गरेको होइन त? लोकतन्त्र ल्याउनमा हाम्रो सहयोग छ कि छैन? हामीले हरेक हिसाबले सहयोग गरेका छौँ लोकतन्त्रको लागि। अझ हामी त उन्नत लोकतन्त्रको अभ्यास गरौँ भनेर भनिरहेछौँ, भ्रष्टाचार मुक्त गरौँ भनेर भनेछौँ, अन्यायको विरुद्ध लड्नुपर्छ, व्यतिथिको विरुद्ध बोल्नुपर्छ भन्दाखेरि झुटा मुद्दा लाउँछन् भने तिमीहरू पनि राणा र पञ्चायत भन्दा के कमी रह्यो? केही कमी छ त? छैन। तिमीहरू पनि राणा र पञ्चायत केही शैलीको हौ र तिमीहरूको सत्ता जोगाउनको लागि अन्यायपूर्ण ढङ्गले जनताहरूलाई, एउटा श्रमदाताहरूलाई दमन गरिरहन्छ भने हेर्नुहोस्, हिजो यो भिड सानै थियो, अहिले हरेक दिन बढ्दैछ। किन बढ्दैछ भने यो दमनको विरुद्धमा, राज्यले गरेको यो दमनको विरुद्धमा सबैले एकबद्धता जनाउनु हुँदैछ। त्यो भएको यो भिड बढ्दैछ। तसर्थ यो मुद्दा अहिलेको धरानको मुद्दा सिधै सिडिओ र धरानका एसएसपी भीम दाहालसँग जोडेर आएको हुनाले, मिडियामै आएको हुनाले यो समस्या उहाँहरू बसेर, उहाँहरू पनि धरानमै बस्नुहुन्छ। भीम दाहाल हाम्रो धरानकै हुनुहुन्छ, नागरिक हुनुहुन्छ। उहाँ एउटा जागिरले एसएसपी प्रशासन हिसाबले पनि उहाँ साधारण जनता भोलि हुनुहुनेछ। त्यति बेला उहाँलाई हेर्ने दृष्टिकोणहरू कस्तो होला? सिडिओको पनि उहाँको करियरको कुरो छ, उहाँ पनि अझै लामै हुन्छ उहाँको सर्भिस। यसरी गरिब जनताहरूलाई फसाएर उहाँको जागिर पनि कति दिन जाला र उहाँहरूलाई हेर्ने दृष्टिकोण कस्तो होला? त्यो भएको कारणले गर्दाखेरि यसलाई राजनीतिकरण नगरियोस्, कसैले थुन भन्दामा नथुनियोस्। थुन्नुपर्ने आधारहरू कानुनमा लेखिएका छन्। हामीले पनि संविधान अलिअलि पढेका छौँ, मुलुकी ऐन हामीले पनि अलिअलि पढेका छौँ। थाहा छैन भनेर तपाईँहरूले बिना आधार 13-13 दिनसम्म अथवा मैले भने 26 दिन पुर्याउने तपाईँहरूको कोसिस भइरहेको हामीले महसुस गरिरहेछौँ। तर यो नबढोस्, यो मैले भनिसके। एसएसपी भीम दाहाल सर र सिडिओ साहबले यो विषयलाई गम्भीर भएर सोच्नुहोला, अन्यथा यो अहिलेको कोण सभा अर्कै रूप लिनु सक्छ। हामी त्यो रूप नलियोस् भनेर हामी कामना गर्छौँ। र म पनि भोलि फेरि आएर यस स्थानमा यसरी नै राज्य विरुद्ध बोल्नुपर्ने बाध्यताहरू नहोस् भनेर म नि आफैलाई त्यो म ठान्दछु। त्यो भएको हुनाले शान्तिपूर्ण तरिकाले हामीले धरानलाई यो केसलाई जसरी हुन्छ समस्यालाई समाधान गरेर हामी धरान बनाउने एजेन्डामा हामी सबै धरानवासी, हामी धरान साझा घर भएको हुनाले हामी सबै धरान बनाउनमा लागौँ भन्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
एकदमै विकास प्रेमी आदरणीय दाईको भनाइहरू, आफ्नो भनाइहरू यथार्थ कुराहरूलाई राखेर गइसक्नु भएको छ। अब हाम्रो अर्को वक्ता हुनुहुन्छ धरान 17बाट।